नमस्ते। आज चाहिँ हाम्रो हिजो हस्पिटलबाट ल्याइयो उर्मिलालाई हैन। अनि कस्तो छ भने मौसम चाहिँ कस्तो छ भने जुन यो हस्पिटल हाम्रो टिचिङ हस्पिटल तलतिर चाहिँ अलिकति तातो छ भने हाम्रो यहाँ माथि आएपछि चाहिँ मौसम अलिक चिसो छ क्या। अब उर्मिलालाई चाहिँ खासमा चाहिँ सकेसम्म चाहिँ तातो मौसममा राख्न पाएदेखि राम्रो हुन्थ्यो। हुन त यो जाडो महिना हो, यसै पनि चिसो भइहाल्थ्यो होइन। तर यहाँ त्यहाँको र यहाँको मौसम चाहिँ एकदमै डिफ्रेन्ट छ क्या। त्यहाँ चाहिँ अलिक मौसम अलिक तातो तातै छ भने होइन, यहाँ चाहिँ यस्तो चिसो छ कि होइन, तपाईँको बिहान बेलुका त झन् घरबाट बाहिर निस्किने कुरै भएन होइन। दिउँसो पनि अब अहिले यहाँ घाम ताप्न भनेर चाहिँ छतमा ल्याउन खोजेको मैले, उर्मिला चाहिँ आउन पाएन, त्यत्तिकै अलिअलि चिसो अलिअलि स्याट लगाइरह होइन, त्यही भएर चिसो भयो भनेर चाहिँ तल पठाइदिइहालेँ मैले होइन। अनि हाम्रो चाहिँ यहाँ घरमा चाहिँ आज चाहिँ आमाले चाहिँ यहाँ गुन्द्रुक सुकाउनलाई चाहिँ रेडी गर्नुभएको छ होइन, रायोको गुन्द्रुक रे होइन। अब यो गुन्द्रुक अब भोलि पर्सि अब अलिक पछि त जे होस् गुन्द्रुकसित खान छप्रक छप्रक झोल हालेर खानु त मिठो हुन्छ नि त होइन, त्यही भएर रेडी गर्नु खोजेको। तर खासै अमिलो चाहिँ भएको छैन, तपाईँहरूलाई देखाउँछु ल म गुन्द्रुक। यो चाहिँ हाम्रो रायोको गुन्द्रुक हो है। यो चाहिँ हामीले काटेर होइन चट्ट लाएर रेडी गरेर सुकाएको छौँ। रायोको साग यो कति दिनमा रेडी हुन्छ?
यो झिकेको खै अमिलो भएन गुन्द्रुक।
अमिलो भएन? ए अब कति दिन सुकाउनुपर्छ आमा यो?
घाम लाग्दैन, जस अमिलो छैन चाक टोकेर।
छैन, अलिअलि हो कि जस्तो
अमिलो भएन, अमिलो भएन।
छैन। यो कति दिन अब के हो खासै के गर्नुपर्ने यसलाई?
अब यसलाई सुकाउने।
सुकाउने, सुकेपछि बल्ल रेडी हुन्छ नि त। हावा लगाएर चाहिँ यस्तो घाम त के हुन्छ। रायोको साग मात्र हो यो,
रायो साग मात्रै।
अनि अर्को के के हाल्यो भने अमिलो हुन्छ अझै भन्दै थियो नि।
तोरी साग अमिलो हुने, रायो सागको त अनि अमिलो हुने।
ए घाम नलागे भएर उर्मिला चाहिँ तल यहाँ के गर्यो कि उर्मिला के खाएको त्यो? के हो त्यो? प्याज? त्यो प्याज खा कि प्याँ प्याँ बजा कि पखमा आउँछ त्यहाँ। के
यस्तो बाजा बजाउँथ्यो कि बच्चामा हामी।
चिसो भयो यहाँ घाम ताप्न भनेर छतमा ल्याइदिएको झन् ल ल
तिमीहरू बजाउँथ्यौ यस्तोको?
खै अरू के के को त गर्थ्यो, के के गर्थ्यो। अब प्याजको चाहिँ बजाइएन, जे होस् त्यो पाइप साइपको चाहिँ बजाइयो अलिअलि।
प्याजको क्या यस्तो पात। ए यस्तो नेचुरल।
ए यो नेचुरल
यताबाट
बजा त
ल अघिसम्म बज्यो।
खै ए बजार हिँड्ने तल गएर बस्यो भने नि त चिसो होला नि त झन्।
जाने भोक लाग्यो मलाई त।
भोक लाग्यो? के खाने हो? भात चाहिँ खानु छैन, भोक चाहिँ लाग्छ, रुच्ने चाहिँ केही पनि होइन होइन त। यसले अलि तातो हुन्छ, अलि तातो हुन्छ यसले। झन् घाममा ल्याएर बुढीलाई तेल लगाइदिउँला भनेर तेल सेल लिएर आएको त के को हुन्थ्यो ल। खाने बुढी भोक लाएर चिया खाने, त्यही चिया खाएर चिया खाएर झन् ग्यास्ट्रिक भएको थाहा छैन, खालि त्यही चिया खाने मात्र भनेको छ है। चियाभन्दा अरू रुच्दैन। झन् बिरामी भोलिस् नि फेरि, बल्ल बल्ल अलिअलि उ भएर आहा। चिया नै खाने साँच्चीकै? चिया मात्र खाने अनि खाना खान्छ छैन केही पनि? हँ
अरू खानै मन छैन कि।
खानु मन छैन भन्नुहुन्छ त भने झन् जहिले नखाएर नखाएर अनि त्यही नखा भएर बिरामी भएको हो त, झन् नखाइराख। के भयो? अल्छी लाग्यो? निन्द्रा लाग्यो?
कति बज्यो?
सुगर लो होला नि फेरि झन् नखाएर नखाएर। 2 बज्न आँट्यो, 10 मिनट बाँकी छ।
एकछिन बसेर अनि खाजा खानु पर्ला त्यसो।
के खाने हो?
एकछिनमा, एक घन्टापछि।
यो चाहिँ होइन गिफ्ट आएको है उर्मिलालाई चाहिँ, उर्मिलाको उसले गिफ्ट पठाइदिएको। कसले?
फ्यानले।
उर्मिलालाई मनपर्ने माया मान्छेले। यो के भन्छ अरे यसको साँच्ची? यसलाई बुबु बाबा के के भन्ने थियो होइन, मैले पनि बिर्सेँ अहिले।
खै खै के त्यस्तै। यो चाहिँ मलाई स्पेसल गिफ्ट आएको, मलाई मेरो एकजना फ्यानले पठाइदिनु भएको। Thank you so much for the lovely gift.
उर्मिलाको चाहिँ जे होस् आजकल अलिअलि गिफ्टहरू यस्तो पनि आउँछ, अनि जे होस् किन नि पर्दैन होइन, त्यति भए नि सहिलो भयो नि त। ह्याप्पी।
Yes.
अब यसले चाहिँ खाने चाहिँ केही पनि होइन होइन, झन् यो चिया मात्र भन्छ। अब खान नदिउँ झन् सुगर लो भएर ढल्छ होइन, खान दिउँ चिया खायो भने ग्यास्ट्रिक पनि हुन्छ क्या, भनेको टेर्दैन। हुन त टी लभर नै हो मेरो बुढी पनि होइन, म नि खान्छु, नखाने होइन, चिया खाइ नै राख्छु होइन। अब केही पनि नखानु भन्दा केही न केही चाहिँ खानै दिनुपर्छ क्या। मेरो चाहिँ थेम नै यही हो क्या यो बिरामीको लागि चाहिँ होइन। बिरामीले चाहिँ केही पनि नखानु भन्दा होइन केही न केही चाहिँ जे होस् जबरजस्ती भयो नि गरेर भयो नि खानै पर्छ। जति खाएन यो बिरामी चाहिँ झनै गल्दै जान्छ होइन। हुन त चिया त हेल्दी चिज त होइन, त्यही पनि थोरै बनाइदिन्छु। फेरि अहिले यो खाएन भने एकछिन फेरि यसले गर्दा नि सुगर लो हुन्छ क्या यसलाई क्या, फेरि सुगर लो भयो भने फेरि यो बिरामीलाई लास्टै गाह्रो हुन्छ, ढलिहाल्छ क्या। त्यही भएर थोरै चिया चाहिँ बनाइदिन्छु। ल चिया बनाइदिएछु, मिठो होला जस्तो हेर्दाखेरि त, खाइहेर त कस्तो ठिक
Oh my God! Wow!
छ, मिठो भयो। Thank you बुढो भन्।
Thank you.
यो उर्मिलालाई चाहिँ चियाको बहाना चाहिँ उर्मिलाको लागि हो होइन, सँगसँगै प्रायः मैले पनि सँगै बनाएर चाहिँ खान्छु नै होइन। चिया मलाई पनि मनपर्छ, जे होस् तपाईँहरूलाई चाहिँ मनपर्छ पर्दैन कमेन्टमा भन्नु है। हामी चाहिँ उर्मिलालाई लिएर यहाँ घर अगाडि होइन सपिङ गर्न गएको होइन, केही लिएकै छैन क्या। लिएको भनेको यो मसरुम अलिकति होइन, यो काउली यो भयो होइन, यो लिएको 500 रुपिस गयो क्या। यति किन्दै यस्तो महँगी पनि हे भगवान् के साह्रो होला भने अचम्म लाएर आउँछ क्या। चिसो भयो बुढी?
अलिअलि अब चिया खाने है।
चिया खाने? खालि चिया मात्र खाने, अरू केही नखाने चिया बाहेक? मेरो बुढी पनि खालि चिया मात्र भन्छ, के चाहिँ गर्ने होला। आज तैँले चिया बनाएर खुवाउने हो?
बिहान मैले बनाएको मिठै भएन क्या,
जान्नु पऱ्यो नि गतिलो बनाउनु त होइन र?
तर पनि कति बेर उमालेको।
मेरो बुढी पनि चिया मात्रै भन्ने भयो क्या, जतिखेर पनि जे गरे पनि चिया, यसो गरे पनि चिया, उसो गरे पनि चिया। भोलि पर्सि सास जाने बेलामा पनि बुढो चिया भन्ने भन्ने के देखायो सुन्तला।
सुन्तलाको बोट म यो हरियो पात कसरी भइरह्यो भनेर सोचेँ क्या।
यो हरि अब दुई चार हिजो अस्तितिर टिप्यो होला नि त, एक दुई दिन भयो नि त, कति तेरो केही नभए पनि 4-5 दिनसम्म त हरियो भइहाल्छ नि होइन।
अनि यो पातै सुद्धा चाहिँ किन राख्यो होला बजारमा?
यो टिप्दाखेरि भ्याट भ्याट टिपेको पातै शुद्ध एकदमै यो भर्खरको फ्रेस भनेर देखाउनु खोजेँ क्या है त। मलाई चाहिँ त्यस्तो लाग्यो, अब के हो थाहा छैन है। यो मौसम चाहिँ एकदमै चिसै छ आजकल चाहिँ होइन, अझै अब एक डेढ महिना जस्तो चाहिँ लगभग यस्तै चिसो होला। एक डेढ महिना जति चाहिँ मेरो बुढीलाई चाहिँ अलिक गाह्रो हुने चान्स चाहिँ अलिक बढी नै छ है, किनभने बिहान हस्पिटल पनि जानुपर्ने हुन्छ होइन। अब फेरि मैले चाहिँ तुलना गरेको उता कसम उता टिचिङ हस्पिटलतिर भन्दा हाम्रो घरतिर चाहिँ एकदमै चिसो छ क्या, तलतिर चाहिँ त्यस्तो विधि चिसो छैन होइन। त्यो तुलनामा चाहिँ यतातिर चाहिँ अलिक बढी नै चिसो छ होइन। त्यही भएर पनि तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। हाम्रो चाहिँ बिरामीसितको लाइफ चाहिँ यस्तै छ है, जे भए पनि लाइफ गोज अन भने जस्तो छ, चलाउनै पर्ने छ। उर्मिलालाई चाहिँ मैले फेरि थोरै अलिकति चिया बनाइदिइसकेँ, यी चिया खाँदैछ। मिठो भयो? कसले बनाएको चिया मिठो?
सबिन बगटीले।
भन्दै आजको भ्लग चाहिँ मैले यहीँ सिद्धाउँछु। Thanks for watching. तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नुहोला। नमस्ते।